गरेर एकछिन गरेर वेट गर है। तिमीलाई कन्भर्सन पनि सोध्छ क्या, बाइनेरी कोडलाई चाहिँ बाइनेरी कोड दिन्छ अनि यसलाई ग्रे कोडमा कन्भर्ट गर भन्छ क्या। त्यतिखेर चाहिँ हामीले गर्नुपर्छ है। एउटा मेथड छ, रुल छ, दुईवटा तरिका छ। डिजिटल लजिक पढ्दाखेरि 0 र 1 मात्रै छ होइन, के हो के हो होइन, कन्फ्युज भयो होला तिमीहरू त लास्टै, एकदम गाह्रो ला। सुरुमा त्यस्तै हुन्छ क्या, हामी पनि त्यस्तै हुन्थ्यो सुरुमा पढ्दाखेरि। कस्तो लागिरहेछ?
ठिकै, त्यस्तो गाह्रो त लाग्छ छैन अझसम्म।
म्याथ जस्तो गाह्रो त लागेन?
नाइ,
म्याथ जस्तो त भएन त्यस्तरी अहिलेसम्म।
म्याथ एकदम गाह्रो लाग्छ अहिले।
म्याथ पनि अलि त्यस्तो अलि त्यस्तो भएको छैन म्याथ।
ए त्यस्तो भएन, ठिक छ त्यसो भने त्यस्तै हो सब, त्यस्तो हुँदैन। अब मेहनत हो क्या, आफूले मेहनत गरेछ भने त हुन्छ नि।
आफै पढ्न पर्ने रहेछ कि सर?
त्यो त त्यही हो नि राजा। अरे बाबा, अझ ब्याचलरमा त तिमीले त अब आफै गर्ने हो, ब्याचलरमा त तिमीले त अब आफै पढ्ने हो।
कोही चाहिँ नहुने रहेछ के।
6 महिनाको कोर्स तिमीले एक वर्षमा पढ्ने कोर्स तिमीले 6 महिनामा पढ्नुपर्छ अब ब्याचलरमा। अनि त्यही माथि पढाइ हुने भनेको 2, 3, 4 महिना हो अब ब्याचलरमा। एक महिना जाँचै हुन्छ, अब एक महिना प्रिपेयरै गर्नु पऱ्यो आफैले। अब त्यस्तै त हो नि, जुनमा पनि त्यही हो कि, जुन प्रोग्राममा पनि जुन फ्याकल्टी पढे पनि तिमीले ब्याचलर्समा सबैमै त्यही हो। त्यही भएर आफूले जबसम्म आफूले मेहनत गर्दैन हुँदैन क्या। अब हामीले त के छ, हामीले त के हो र, अब तिमीहरूलाई यसो यस्तो हो भनेर एउटा बाटो देखाइदिने मात्रै हो होइन। अब त्यसमा अब मेहनत गर्नुपर्ने त अब तिमीहरूले हो क्या। ल यतिसम्म चाहिँ ल है, यहाँ हेर है, यहाँ के दिएको छ यहाँ हेर त, ध्यान दिएर सुन है। यो डेसिमल, यो अब थाहा छ हामीले, डेसिमल नम्बर भइहाल्यो। यो बाइनेरी कोड, यसको इक्विभ्यालेन्ट बाइनेरी त यो हामीलाई थाहा छ होइन। ठ्याक्क 1248को वेट गरेर तिमीले गरे भइहाल्यो। यो त वेटेड कोड हो, यो बाइनेरी कोड भनेको है। अब यो ग्रे कोड यो कसरी निक्लिन्छ, यो त एउटा कुरा भइहाल्यो पहिला। अहिले कसरी निक्लेको यो भनेर चाहिँ म अहिले सिकाउँछु यो बाइनेरी टु ग्रे कोड कन्भर्जनमा होइन। तर अहिले के बुझ्नु पर्यो तिमीले भन्दाखेरि चाहिँ ग्रे कोडमा तिम्रो के हुन्छ त, कुनै पनि सक्सेसिभ भ्यालुज भनेको यो 0 र 1 भनेको है यसरी, अथवा 4 र 5 जुन एडजेसेन्ट भ्यालुजहरू छ नि यो तलमाथिको ठ्याक्क सँगै सँगै भएको त्यो भ्यालुजहरू भनेको क्या, जस्तो 4 र 5 भयो होला अथवा चाहिँ 9 र 10 भयो होला। यो तिमीले यो कुनै पनि एउटा यो भ्यालुहरू हेर त, सक्सेसिभ भ्यालुजहरू हेर त, यिनीहरूमा के हुन्छ त ओन्ली 1 बिट चेन्ज भएको हुनुपर्छ क्या। जस्तै यहाँ तिमीले हेऱ्यो भने अगाडिको तिनवटा भ्यालु सेम छ, पछाडिको मात्र के भयो त चेन्ज भएको छ, यो 0 यो 1 छ। जस्तै यहाँ हेर, सबैमा हेऱ्यो हुन्छ। जस्तै यहाँ हेऱ्यो भने के छ त, यो मात्रै चेन्ज भएको छ लास्टको 0 र 1 मात्रै होइन। यहाँ हेर त, यो अगाडिको 0 र 1 चेन्ज भएको छ, अगाडि पछाडिको सेम छ। यो हेऱ्यो भने तिम्रो यो बिचको यो 0 र 1 मात्रै चेन्ज भएको छ। यहाँ हेऱ्यो भने यो लास्ट यो 0 र यो 1 मात्रै चेन्ज भएको छ। भन्नको मतलब के बुझ्नु पर्यो भन्दाखेरि ग्रे कोडमा तिम्रो ओन्ली 1 बिट के हुन्छ त, ओन्ली 1 बिट चेन्ज हुन्छ, चेन्ज हुन्छ। यो पछि हामीले के म्याप भन्ने पढ्छौँ है, के म्याप भन्ने पढ्छौँ। के म्याप भनेको सबै एकदमै इम्पोर्टेन्ट टपिक हो, यो जहाँ पनि युज हुन्छ पछि होइन। कुनै पनि एक्सप्रेसनलाई सिम्प्लिफाई गर्नको लागि चाहिँ हामीले के म्याप युज गर्छौँ। एउटा बक्स जस्तो हो, यो चित्र सजिलो छ है। यसमा चाहिँ हामीले के हो त ग्रे कोड युज गर्छौँ। यो ग्रे कोड भन्ने त्यतिखेर यहाँ चाहिँ एकदमै युज हुन्छ है, याद गर्ने। त्यही भएर के म्यापमा ग्रे कोड चाहिँ के हो त, के म्यापमा हामीले कुनै पनि एक्सप्रेसनहरूलाई सिम्प्लिफाई गर्नको लागि चाहिँ युज गर्छौँ है। अनि के हुन्छ त ग्रे कोडमा भन्दाखेरि ओन्ली 1 बिट लोकेसन के हुन्छ चेन्ज हुन्छ बिट्विन टु सक्सेसिभ भ्यालुज भनेर तिमीले चाहिँ लेख्न सक्नु पऱ्यो। What is grey code, कहिले काहीँ सोध्छ what is grey code भनेर होइन। यसमा के हुन्छ त, it is a binary coding scheme use to represent the digit generate from mechanical sensor that may be prone to error भनेको लेस प्रोन टु एरर हुन्छ क्या, यो कम हुन्छ किनभने यो दुईवटा भ्यालुमा एउटा मात्रै बिट चेन्ज भएको हुन्छ। त्यही भएर थोरै बिट चेन्ज भएको छ भने त तिमीलाई के हो त एरर कम हुन्छ नि त होइन र। हो त्यही भन्नु खोजेको। तिमीले चाहिँ यो कुराहरू लेख्नु पऱ्यो। ग्रे कोडमा चाहिँ ओन्ली 1 बिट लोकेसन के हो त दुईवटा सक्सेसिभ भ्यालुजमा चेन्ज हुन्छ भनेर लेख्नु पऱ्यो। र ग्रे कोडलाई हामीले के हो त रिफ्लेक्टेड कोड पनि भन्छ भनेर चाहिँ तिमीले चाहिँ यो चाहिँ याद गर्नुपर्छ, रिफ्लेक्टेड कोड पनि भन्छ यसलाई है। अब हेर है त, यो त मैले यो भने। अब यो कसरी, जस्तै तिमीलाई एउटा बाइनेरी कोड दिएला, त्यो बाइनेरी कोडको इक्विभ्यालेन्ट ग्रे कोड निकाल भन्न सक्छ तिमीलाई है। त्यसको लागि अब तिमीले के गर्नु पर्यो भन्दाखेरि तिमीलाई यसरी सोध्छ जाँचमा, जस्तै convert the given यो तिमीहरूले उस गर है, लेख है, यो इम्पोर्टेन्ट छ, कपीमा नोट गर। Convert the given binary number अथवा binary code to gray code भन्न सक्छ अथवा to its equivalent gray code भन्नु पनि सक्छ है। त्यो क्वेसन अब जसरी दिए पनि भयो, मैले सिम्पल भाषामा लेख्दै अहिले convert the given binary code to gray code भने सपोज। अब अहिले सजिलोको लागि तिमीले यहीँबाट हेरौँ न त, के भएर यही एउटा कोड लिउँ, यसको यो गरौँ होइन। फर्स्टमा सुरुमा जिरोबाटै गरिदिउँ, जिरोबाटै गरौँ न के भएर। अब बाइनेरी कोड तिमीलाई सपोज यस्तो दिएको छ, बाइनेरी कोड के भयो त तिम्रो, मानिलिउँ यो जिरो छ, यो माथिको चारवटा जिरो छ ल, अहिले चारवटा जिरो छ होइन। अब यसको हामीले के निकाल्नु पर्यो त, इक्विभ्यालेन्ट ग्रे कोड निकाल्नु पर्यो। अब ग्रे कोड निकाल्दा कसरी हुन्छ भन्ने कुरा है, सजिलो छ यो, ध्यान दिएर सुन है यहाँ। अब यसको लागि खास तिमीहरूलाई एक्सोर एक्सक्लुसिभ अर भन्नेको थाहा हुनु पर्थ्यो होइन, त्यो मैले पढाएको छैन गेट्समा, लजिक गेट भनेर मैले तिमीहरूलाई स्टार्टै गरेको छैन। त्यही भएर अब तिमीहरूले एउटा कुरा के याद गर्नुपर्छ, अब एडिसन हामीले बाइनरी एडिसन त पढ्यो नि होइन र, होइन हामीले एडिसन त पढ्यो नि बाइनेरीको।
पढेको।
पढ्यौँ सर।
अँ, पढेको सर।
हजुर सर, हजुर।
अब यहाँ ख्याल गर्ने है त, अब बाइनरी एडिसन गर्दाखेरि तिमीहरूले हामीले के गरेको थियो त, 0 + 0 भनेको जिरो हो होइन, 0 + 1 भनेको के हो, 1 हो होइन, 1 + 0 भनेको
1 1
1 हो, 1 + 1 भनेको के भनेको थियो,
10।
10 भनेको थियो होइन। यो अगाडिको 1 भनेको चाहिँ क्यारी हो भनेर भनेको थियो है। ल यति ल अहिलेलाई दुईवटा तरिका छ, एउटा चाहिँ यसरी गरे पनि हुन्छ, अर्को चाहिँ एक्सक्लुसिभ अर भन्ने छ क्या, त्यो मैले पढाएँ नि, त्यही भएर मैले नभनेको होइन, पछि मैले पढाएपछि तिमीलाई त्यो भनिदिउँ ल है, त्यसको बारेमा पनि फेरि। ल अब के हुन्छ त ग्रे कोडमा भन्दाखेरि ध्यान दिएर सुन है। अब है बाइनेरी कुनै पनि एउटा गिभन बाइनेरी कोडलाई तिमीले ग्रे कोडमा लानु पऱ्यो भने फर्स्टको जुन यो एमएसबी छ अगाडिको बिट राइट, यो लेफ्ट ह्यान्ड साइडको मस्ट बिट, यसलाई यो एजिटिज हुन्छ जहिले पनि। एजिटिज भनेको तिमीले जे छ त्यसलाई सेम लेख्ने हो, बुझ्यो भन्नु खोजेको होइन। त्यसपछि यो फर्स्ट बिट र यो सेकेन्ड बिटलाई, यो दुईवटा बिटलाई तिमीले एड गर। एड गर्दाखेरि के आउँछ, 0 + 0 भनेको यो दुईवटा बिट 0 छ, यो पनि 0 छ, 0 + 0 के भयो, 0 आयो, 0 आयो, यसको एडिसन भनेको 0 आयो।
0
फेरि यो दुईवटालाई गर, 0 + 0
0।
0 हो, अनि फेरि यो दुईवटालाई गर, 0 + 0 0 हो होइन। भनेपछि बाइनेरी कोड 0 0 0 को इक्विभ्यालेन्ट बाइनेरी कोड के आयो, ग्रे कोड 0 यही आयो, यो त सेम आयो, केही प्रब्लमै भएन होइन र। अब यस्तै अर्को हेरौँ न त, कुन हेरौँ भन्दाखेरि यो हेरौँ ल, हो यो होइन, यो हेरौँ न, यो हेर्दाखेरि त्यो नहेरौँ अहिले ल, यो हेरौँ ल, 1 0 ल, 0 0, यो 1 पनि सेम छ, यो वाला गरौँ न त, 2 वाला हो, यो वाला गरौँ न त, फरक आउँछ कि नै होइन, हो यो वाला हेरौँ न त। हाम्रो बाइनेरी कोड 0 0 1 0 छ, यसको इक्विभ्यालेन्ट ग्रे कोड के आउनु पऱ्यो त, 0 0 1 1 आउनु पऱ्यो होइन। अब हेरौँ फर्स्ट बिट के हुन्छ अरे, सेम हुन्छ होइन।
सेम हुन्छ, सेम 0 plus
त्यसपछि यो दुईवटा एड गर्ने, 0 + 0 0, अब यो दुईवटालाई
0 0 plus
आउँछ सर।
एड गर, 0 + 1
1 1
1
0 + 1 1, फेरि 1 + 0 1,
1
1
भनेपछि के आयो त, 0 0 1 1, यो आयो नि त पछाडिको होइन। यसको इक्विभ्यालेन्ट ग्रे कोड, यो बाइनेरी कोडको इक्विभ्यालेन्ट ग्रे कोड के रहेछ त, यो रहेछ, ठिक छ, यो त बुझ्यो। त्यस्तै लास्टको हेरौँ 15लाई ल, जस्तै 15 छ 1 1 1, यो हाम्रो बाइनेरी कोड हो, यसको इक्विभ्यालेन्ट के आउनु पऱ्यो, हो आउनु पऱ्यो ग्रे कोड। जस्तै अब 1 हाम्रो एजिटिज हुन्छ।
1 1
अब यहाँनिर ध्यान दिएर सुन है, यो यसमा हो कि मेन इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने तिमीहरूले। जस्तै 1 + 1 छ नि, 1 + 1 0, 1 + 1 भनेको के हो, 10 हो, 10 हो होइन।
10।
तर यसमा के गर्छ त भन्दाखेरि हामीले क्यारीलाई इग्नोर गर्छ, क्यारीलाई इग्नोर गरेर 0 पछाडिको जुन छ नि यो सम त्यो मात्रै लेख्छ 0, भनेको 1 + 1 0, क्यारीलाई हटाइदिने है।
0।
खासै एक्सक्लुसिभ अरबाट गर्छौँ हामीले होइन, एक्सक्लुसिभ अरमा 1 + 1 1 1 एक्सक्लुसिभ 1 भनेको चाहिँ 0 हो के होइन।
बाइचान्स इलेभेन भएको भए पनि त्यो पछाडिको वानलाई मात्रै हेरिन्थ्यो है।
तर त्यो त्यस्तो केस आउनु राजा, दुईवटा मात्रै बिट एड गर्छौँ हामीले यसमा है, बुझ्यौ नि, किनभने हामीले दुईवटा बिटलाई मात्रै एड गर्छौँ के, त्यो तिनवटा आउने त कुरै भएन नि त यसमा त, त्यो टेन्सनै लिनु पर्दैन, त्यो आउँदैन है। 1 + 1 1 0 हुन्छ, त्यो आउँदाखेरि चाहिँ 0 मात्रै लिने पछाडिको, अगाडिकोलाई यो हटाइदियो है, त्यति दिमागमा त्यति राख।
ठिक छ नि। अब यसमा पनि अर्को पनि हेर, 1 + 1 ठ्याक्कै त्यही भयो, 0 आयो हो। यो पनि के हो त? 1 + 1 0 आयो। भनेपछि के आयो त? 1 0 0 0 1 आयो कि नै? 1 0 0 0 आयो नि होइन? हो, यसरी निकाल्छ हामीले ग्रे कोड है। यो बाइनेरी कोड यो सबैको तिमीले ट्राई गर्यो भने यो आउँछ, यो कन्फर्म आउँछ, यो पछाडिको यही आउँछ।
सर फेरि भन्नु बुझेन कि हल्का।
आदर्शले हो
हजुर हजुर, मैले
बुझेन, केही पनि बुझेन। हेलो आदर्श, आदर्श ल जस्तै एउटा नम्बर ल्याउनु त ल, यो ल्याऊ ल, 1 0 0 यो वालालाई गरौँ न त ल। तिमीसँग एउटा बाइनेरी कोड छ 1010, के गर्नु पर्यो ल भन त ल। First bit as it is हुन्छ भनेको होइन मैले, हो
हो।
हो होइन? फर्स्ट बिट एज it is हुन्छ, 1 छ भने 1 हुन्छ। त्यसपछि यो दुइटालाई फर्स्ट र सेकेन्ड बिटलाई के गर्नु पर्यो? एड गर्नु पर्यो। 1 + 0
1
1 हो, 1 हो। अब फेरि यसलाई र यसलाई गर्नु पर्यो, 0 + 1 1 हो, 1 भयो।
1 भयो,
अनि 1 + 0 फेरि 1 भयो। भनेपछि के भयो त? चारवटा 1 आएन त, होइन र? गाह्रो भयो यो,
भएन भएन।
भएन। त्यसो भने तिमीहरूले आफैले ट्राई गर नि त ल, यो 1001लाई गर त आउँछ कि नै हो। यो बाइनेरी कोडलाई 1000 111 000लाई गर त यो बाइनेरी के अरे ग्रे कोड इक्विभ्यालेन्ट 1100 आउँछ कि नै?
आउँछ सर।
आउँछ होइन? ल त्यसो भने म तिमीहरूलाई क्वेसन दिन्छु है त।
अँ
अब यसो गर, त्यस्तै अब 4 बिटमा त थोरै त दिँदैन होइन, तिमीहरूलाई जस्तै अब लामै दिन्छ क्या। Convert the given binary gray code भन्छ। अब बाइनेरी कोड जे पनि दिन सक्छ। यसलाई यसको तिमीले इक्विभ्यालेन्ट ग्रे कोड निकाल ल, देखाउ ल मलाई, सकिन्छ?
गर्छौँ कृपालाई अब।
ल ल गर त। यो तिम्रो बाइनेरी कोड हो, यसको इक्विभ्यालेन्ट ग्रे कोड निकाल मलाई, ग्रे कोड निकालेर देखाऊ। तिमीलाई यसरी सोध्छ, यसरी सोध्छ, एक एक मार्कमा खुब सोध्छ है यस्तो टाइपको क्वेसनहरू, तिमीहरूलाई ध्यान दिएर सुन्ने। प्रोसेस देखाउनु पर्दैन, डाइरेक्ट तिमीले एन्सर लेख्ने त्यतिखेर चाहिँ एक एक मार्कमा सोध्यो भने चाहिँ।
1 00 1 00 अनि पाँचवटा वान दुईवटा जिरो आउँछ सर।
1 1
अँ त्यही आएको छ।
वान डबल
00
1 00
फेरि 100।
फेरि 1 00
1 00
पाँचवटा वान
00 पाँचवटा 1 1 2 3 4 5, यति हो
अनि दुईवटा जिरो अनि दुईवटा जिरो।
सबैको यही आयो।
अँ
ल ठिक छ त्यसो भने।
सबैको त नि हाम्रो आएको छ कि अर्को
होइन आएको छैन भने भन है कसैको। 1 1 1 0 भयो, 1 1 0 भयो, 0 1 1 भयो, 0 0 भयो, 0 0 भयो, 0 1 1 भयो, होइन 1 0 1 भयो, 1 0 0 1 1 भयो, 1 0। ठिक छ सबैको यही आयो होला होइन सबैको? खै त अरू त चुपचाप छन्,
हाम्रो आएको र अर्को खै के भयो।
खै आएन भने भन। अब आयो भने
आयो सर, आयो।
आछ सर, आछ।
आयो, ल ठिक छ। अब बाइनेरी कोडलाई ग्रे कोडमा लाने अब तरिका त बुझ्यो नि होइन। यदि तिमीलाई सोध्यो भने यति चाहिँ लेख्न सक्नु हुनु पर्यो। अब हेर है फेरि ठ्याक्कै ठ्याक्कै उल्टो उल्टो पनि छ फेरि ठ्याक्कै। तिमीलाई ग्रे कोड दिन्छ कहिलेकाहीँ, Gray code to binary code, फेरि त्यसको इक्विभ्यालेन्ट बाइनेरी कोड निकाल्ने।
यो आउने एक मार्क्सको हो सर।
होइन, यस्तो हो, अब तिमीले gray code write short note on अथवा एक्सप्लेन ग्रे कोड भनेर यसरी आउनु पनि सक्छ, नत्र एक एक मार्कमा पनि तिमीहरूलाई 10वटा क्वेसन सोध्छ के, अनि त्यसमा यस्तो टाइपको क्वेसनहरू खुब सोध्छ, बुझ्यौ नि?
ए
त्यतिखेर तिमीले डाइरेक्ट लेखे भयो, त्यो प्रोसेस देखाउनु पर्दैन, डाइरेक्ट एक मार्कको मात्रै तिमीले सिधै लेखे भयो।
अहिले चाहिँ अब के हुन्छ, अहिले चाहिँ सर क्वेसन प्याटर्न चेन्ज हुनसक्छ कि अहिले पनि
अब भन्न सकिँदैन हेरे, अब लास्ट इयर जस्तो तिमीहरू लकी भयो भने प्याटर्न चेन्ज हुन्छ, के अरे 8वटा क्वेसन दिएर 6वटा मात्रै गर्ने 10-10 मार्कको।
पोहोरको जस्तै। अँ,
अब त्यो भनेको एकदमै सजिलो पेपर, लास्ट इयरको पेपर भनेको लास्टै सजिलो पेपर आएको, तिमीहरूको अगाडिको ब्याचको लास्टै सजिलो।
कुन सजिलो हुन्छ सर?
सब पास हुन्छ भन्छ नि त्यहाँ त।
अब अहिले पनि पास भएन त तिनीहरू जिन्दगीमा कहिले पनि पास हुन्नन्, त्यस्तो हो फेरि।
होइन सब फ्री थियो, चिटिङ सिटिङ गर्न पाइयो थियो भन्थ्यो कि मलाई।
ए त्यो त छुट्टै कुरा हो, तर पेपर पनि एकदमै सजिलो थियो योपालिको, किनभने अब कोभिडले गरेर अलिकता लुज नै गर्दै थियो कि बिआइएमको चाहिँ, बिआइएमको अरूभन्दा बिआइएमको चाहिँ पेपर सजिलै थियो, नत्र तिमीहरूलाई चुजको अप्सनहरू कहिले पनि आउँदैन नि। लास्ट इयर आएको
नाइ, बिसिए र सिएसएडलाई आउने है, हामीलाई आउने हुन्छ कुनै पनि सब्जेक्टको।
थियो, तिमीहरूलाई आउँदैन क्या, बिआइएमकोलाई आउँदैन क्या त्यो, तर लास्ट इयर चाहिँ दिएको थियो। अब यो पालि पनि अब तिमीहरूलाई भन्न सकिन, दिन पनि सक्छ, अब कहिलेसम्म जान्छ भन्ने कुरा हो क्या यो कोभिडको, होइन र?
हो,
अब एक महिनामै सक्यो भने त तिमीहरू अब तिमीहरूको त जाँदा आउने त कहिले कहिले हो नि, यो 5-6 महिनै छ, 4-5 महिनै छ होइन। त्यतिखेरसम्म अब सबै उस भयो भने त अब नर्मल पेपरै आउँछ होइन। अब त्यस्तै भयो, सिचुएसनै त्यस्तै भयो भने अब प्याटर्न चेन्ज हुन्छ, अफकोर्स हुन्छ त्यो। ल अर्को हेरौँ है त, Gray code to binary code, ठ्याक्क उल्टो क्या। जस्तै यहीँबाट हेरौँ त, एउटा ग्रे कोडलाई गरौँ, एउटा ग्रे कोडलाई। ल यो छ हाम्रो ग्रे कोड, एउटा 1101 छ, 1101 छ। अब यसको हामीले निकाल्दाखेरि के आउनु पऱ्यो त? बाइनेरी कोड 1001 आउनु पऱ्यो, अनि हाम्रो जिरो एन्सर यो आउनु पऱ्यो 1001 होइन र? इक्विभ्यालेन्ट ग्रे बाइनेरी कोड, यसको यो ग्रे कोडको इक्विभ्यालेन्ट बाइनेरी कोड भनेको त यो हो नि होइन र? हो नि होइन?
हजुर सर, हजुर हजुर।
हो। अब के गर्नु पऱ्यो, तिमीलाई यसरी क्वेसन दिन्छ, यो ग्रे कोडलाई तिमीले बाइनेरी कोडमा लैजाऊ भन्न सक्छ। त्यतिखेर चाहिँ हामीले यसलाई गरेर यो एन्सर निकाल्नुपर्छ होइन।
माइनस त गर्ने नि यसमा,
कसरी गर्ने होला ल भन ल, ट्राई गर्छु, ट्राई गर न तिमीहरूले, ल मलाई भन।
माइनस गर्ने त होइन, पछाडिको लास्टको सेम सार्ने, अरू माइनस गर्ने हो कि के हो, त्यस्तै छ।
माइनस गर्ने हो र? गर त,
होइन होला।
गर न गर, कसरी गर्ने होला ल, कसैले मलाई भन्न सक्छ? ट्राई त गर न, दिमाग त लाउन, यसो घुमाउ कता कताबाट हुन्छ। यो यसलाई कसै के गर्यो भने यो आउँछ होला ल भन त, अहिलेको जस्तो तरिका ट्रिकहरू लाउन
माइनस गरेर आउँछ क्या सर? अगाडिकोलाई वान सेम राख्ने अनि 1 माइनस 1 0 उ गरेर।
ल ल गरौँ न त है त। यसलाई सेम राखौँ ल, 1 आयो ल,
1 minus 1 0
1 minus 1
त्यो
0 1 minus 0 1
0, अनि ल अनि कहाँ आयो त नि, अनि
आएन।
आउन्न,
फेल आयो। अरू कोही छ?
इन्टु गर्नुपर्ने चाहिँ क्या हो, मल्टिपल गर्नुपर्छ।
कहिलेकाहीँ यसो दिमागले के उल्टो पाल्टो पनि सोचिन्छ नि होइन र?
उतो आएको नम्बरलाई सुरुमा त सुरुको डिजिट त सुरुमै त्यो लेखिन्छ, त्यसलाई फेरि प्लस वानसँग प्लस गर्ने।
यसलाई कुनसँग, यसलाई गर्ने?
यसलाई र उतो माथिकोलाई सेकेन्ड नम्बर सेकेन्ड डिजिटलाई प्लस गर्ने, फेरि आउँछ जुन डिजिट आउँछ 1 प्लस 1 0 आउँछ। अनि फेरि त्यो आएको जिरो र फेरि माथिको जिरोसँग प्लस गर्ने, अनि यो जिरो र फेरि माथि प्लस वान गर्ने।
0 प्लस त्यही रहेछ,
हो, यही हो, यही हो, यही हो।
बुकमा पनि त्यस्तै त्यस्तै रहेछ।
बुकमा पनि त्यस्तै रहेछ, बुक पल्टाएर बसेको थियो। ल ठिक छ, भन्न खोजेको बुझ्यौ? यो उसले भनेको यस्तो हो, यो भनेको तलबाट गर्ने हो।
अँ तलबाट गर्ने, माथिबाट जोडिन्थ्यो भने तलबाट।
जुन रिजल्ट आउँछ नि, जस्तै फर्स्ट बिटलाई एज it is सार, त्यसपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई फेरि तिमीले यो माथिको जुन बिट छ त्योसँग फेरि त्यसलाई एड गर। 1 + 1 1 0 हो, 0को 0 मात्रै लेख। यसलाई फेरि योसँग एड गर होइन, 0 आयो। अनि यसलाई फेरि योसँग एड गर, 0 + 1 भनेको 1। यसरी गर्ने। ग्रे कोड टु बाइनेरीमा लाँदाखेरि चाहिँ यसरी गर्ने। अब बाइनेरी टु ग्रे कोडमा लाँदाखेरि चाहिँ यसरी बिट बिट एडजसेन्ट बिटहरूलाई चाहिँ तिमीले एड गर्दै लाने हो है। ठिक छ, के गाह्रो भयो भने भन यसमा।
नै छैन अहिलेसम्म।
ल त्यसो भने एउटा बाइनेरी ग्रे कोडलाई उस गर है, तिमीले कन्भर्ट गर है त, ग्रे कोडलाई बाइनेरीमा लैजाऊ है।
हस्।
ट्राई गर न, एउटा दुइटा गर। ग्रे कोडलाई ग्रे कोड सरी ग्रे ल यो गर त।
1 1 0 1
1 1
0 1 0
0 1
0 1
0
0 0 1 0।
0 0
1 0।
सही छ।
सबैको यो आयो।
हजुर, 1 1 0 1 0 0 1 0।
ल ठिक छ, यो आयो भने त ठिक छ। ल अब भनेपछि यति ग्रे कोड बुझ्यो, बाइनेरी कोड अब त्यो त नर्मल्ली हामीले पहिले पढिसकेको ग्रे कोड बुझ्यो होइन। तिमीले यति बुझ्नु पऱ्यो है, कन्जिक्युटिभ भ्यालुजहरूको चाहिँ के हो त, ओन्ली वान बिट चेन्ज हुन्छ भनेर भन्नु पऱ्यो है। ल अब यो टपिक यो जुन छ नि यो अगाडिको माथिको यो सेकेन्ड चाहिँ म पछि पढाउँछु है, यो पछि आउँछ, यो डिटेलमै आउँछ, त्यही भएर मैले छोडेको यो अहिले, किन दुई दुईपट्टि पढाइराख्ने भनेर पछि म पढाइदिन्छु त्यो है। अब यो अल्फा न्युमेरिक कोड भन्ने चाहिँ खासै अब तिमीहरूले हेर्न मन लाग्यो भने हेर, म सेन्ड गरिदिन्छु होइन, यो खासै इम्पोर्टेन्ट त्यो उस चाहिँ छैन, तिमीहरूले पहिला पनि स्कुलमा पढ्यो होला, यो खासै इम्पोर्टेन्ट उस छैन, हेर्न मन लाग्यो भने हेर है यो है।
इम्पोर्टेन्ट छैन
यो खासै उस छैन कि यो के अरे अल्फा न्युमेरिक कोड भनेको अल्फाबेट र नम्बर, अल्फा न्युमेरिक भनेको त्यो अल्फाबेट र नम्बर दुईवटा मिक्स भएर आएको भनेको होइन। त्यसमा चाहिँ यो लेटरहरूलाई एबिसिडीलाई चाहिँ के के बिटले रिप्रेजेन्ट गर्छ भन्ने मात्रै हो कि यो, तिमीहरूले यसो हेरे हुन्छ यो है। यो आइसिसाइसी त पछि पछि पढाउँछु, अहिलेलाई युज गर। अब त्यसपछिको हाम्रो अर्को टपिक भनेको यो आइसीयूहरू पछि म गराउँछु है त, यो अहिले तिमीहरूकोमा सिलेबसमा पछि छ कि यो लास्टमा छ।
त्यो नि सर, त्यो डायग्राम सायग्राम चाहिँ
यहाँ यो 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 तिम्रो
होइन होइन माथि छ कि जस्तो के हो 1 1 0 वाला थियो कि डायग्राम
कुन यो कहाँनिर यो त यही भयो, यो होइन, यो त तिम्रो ग्रे कोड यो हामीले भर्खरै पढायो हो।
माथि
त्यसपछि यो आइसीहरू छ, आइसीहरू चाहिँ तिमीहरूको लास्टमा छ कि, त्यही भएर मैले अलि स्किप गरेँ यो तिमीहरूको यो लास्टमा छ यो आइसीहरू हो, आइसी चिप्सहरू, यसको हामीले प्र्याक्टिकल पनि गर्छौँ सबै है। यो ना त्यो यसको लागि चाहिँ यो आइसीहरू हो कि यो ऱ्यामहरू हो। यो पछि यो चाहिँ हाम्रो लास्टमा छ तिमीहरूको। अब चाहिँ हाम्रो युनिट 2 स्टार्ट हुन्छ। हुन त युनिट 2को पनि मैले
युनिट 1 यति हो सर। अब
सक्यो, मैले त युनिट 2
सर मेन इम्पोर्टेन्ट भनेको अब के रे यो कम्पोनेन्टवाला रहेछ है
मैले तिमीहरूलाई स्टार्ट गरेको त युनिट 2बाट हो, मैले तिमीहरूलाई स्टार्ट गरेको त युनिट 2बाट हो, थाहा छ कि नै? त्यो पनि यिनीहरूलाई थाहै छैन,
सर त्यो एरर डिटेक्सन पढ्न पर्दैन।
त्यो पढाएर पछि यता ल्याउनु पर्यो।
पछि आउँछ के, त्यही त भनेको पछि आउँछ, त्यो म पछि डिटेलमा पढाइदिन्छु भनेर अहिले स्किप गरिदिए हो कि है। बुझ्यौ?
सर। यहाँ भन्ने सबैभन्दा इम्पोर्टेन्ट भनेको कम्पोनेन्टवाला रहेछ न त्यो।
यस्तो यहाँ आएर यहाँ ए पछाडिको हो कि पछाडिको म भन्छु, म तिमीलाई यहाँ सिलेबस देखाइदिन्छु तिमीहरूको। ल यहाँ आएर हामीले के के पढ्यौँ त अहिलेसम्म? मैले फर्स्ट यहाँबाट स्टार्ट गरेको युनिट 2बाट, डिजिटल एन्ड एनालग क्वान्टिटिजबाट स्टार्ट गरेको, याद छ कि नै?
थ्योरी भन्नुभयो,
त्यसपछि बाइनेरी डिजिट्स पढाएँ, लजिक अपरेसन पढाएँ, लजिक लेभल पढाएँ, अनि डिजिटल वेभ फर्म पढाएँ, यतिसम्म पढाएको थिएँ मैले, याद छ?
यो थ्योरी हो न सबै।
फर्स्ट सुरुमा मैले यहाँबाट स्टार्ट गरेको, किनभने यो बेसिक थाहा हुनुपर्छ भनेर होइन। त्यसपछि मैले यो चाहिँ म पछि पढाउँछु भनेको थिएँ, यो चाहिँ अब त्यसपछि आउँछ बल्ल है। मैले यो पढाएँ युनिट 2को एरबी, त्यसपछि अब डेसिमल यो भइहाल्यो, कन्भर्जन भइहाल्यो, कम्प्लिमेन्ट भयो, एडिसन एन्ड सब्ट्र्याक्सन भयो।
पढ्यो।
अनि त्यसपछि डिजिटल कोड भन्ने छ। डिजिटल कोडमा त्यो बाइनेरी कोडमा हामीले जे जे ग्रे कोडहरू पढ्यो होइन, त्यही नै हो बिसिडी कोडहरू। एरर डिटेक्सन कोड यो पछि आउँछ डिटेलमा, त्यसो म पछि पढाउँछु है। यो भ्याइयो हाम्रो युनिट 1 भ्याइयो, यो दुईवटा भ्याइयो। अब हामीले यहाँबाट स्टार्ट गर्ने हो। अब भनेको हाम्रो बल्ल डिजिटल लजिकको मेन पार्ट स्टार्ट हुन्छ अब, बुझ्यो नि? अहिलेसम्म त हामीले के हो त म्याथमा पढाएको थियो नि, त्यही कुराहरू नै लगभग पढिरहेको थियो, म्याथ जस्तै थियो। अब भनेको युनिट 2बाट जुन स्टार्ट हुन्छ हाम्रो Boolean algebra and logic gates भन्ने, यो चाहिँ हाम्रो प्योर अब डिजिटल लजिक हो है। यस्तो यस्तो
हो हेर्नु न, यो डायग्राम बनेको।
त्यो केही छैन, त्यो गाह्रो छैन के हे बाबा। त्यो
कसले डराउँछ नि नि,
पहिले डर यस्तो यस्तो हेरेर त डराएर त भएन नि त, पहिले हेर्दाखेरि त गाह्रो देखिन्छ नि, तर पढेपछि यो सजिलो छ।
सर यो के डिजिटल लजिक भनेको सब डायग्रामवाला हो यो सब्जेक्ट भनेको?
अँ अँ अँ
एउटा डायग्राम मिस्टेक भयो सबै गयो कि कस्तो नि हो?
त्यस्तै त्यस्तै हो।
वान मिस गेम फिनिस यसमा नि।
म्याथ जस्तै हो कि, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यस्तो प्रोसेसहरू हुन्छ नि त यसमा, डायग्राम चित्र बनाउने हुन्छ, ट्रुथ टेबलहरू हुन्छ, त्यो पछि आउँछ न त्यो अहिले यस्तो।
सुरुमै डराएर बसेछ नि।
अब अरूले सायद तिमीहरूलाई तर्सायो होला होइन, सिनियरहरूले तर्सायो कि के गर्यो थाहा भएन, गाह्रो छ यताउता भनेर, तर तिनीहरूले भने जस्तो पनि छैन कि, आफूले मेहनत गर्यो भने त त्यस्तो केही छैन, जसरी पनि एन्सर आउँछ।
डराएको।
अप्सनल म्याथ पढ्यो होला नि,
अप्सनल म्याथ त पढेको के अरे।
हो अप्सनल म्याथ पढे जस्तै हो, फर्मुला लगाएपछि यताबाट गऱ्यो नि उताबाट गऱ्यो भने एन्सर आउँछ नि, हो त्यस्तै हो। फर्मुला थाहा हुनु पऱ्यो कि मेन कुरा हो, त्यही हो यसमा पनि।
सर यो च्याप्टर 1 मा जुन पढाउनु भयो नि त्यो त्यहाँबाट कम्पोनेन्ट भन्ने अलि इम्पोर्टेन्ट छ है।
म यस्तो छ है, च्याप्टर 1बाट तिमीलाई धेरै धेरै मार्क्सको आयो भने 4 मार्क्सको क्वेसन आउँछ सर्ट क्वेसनमा है, च्याप्टर 1बाट।
त्यो त कम्पोनेन्ट भन्ने 3 मार्क्सको आउने रहेछ, 1 मार्क्सको त्यो डेसिमलको त्यो एडिसन सब्ट्र्याक्सनहरू आउने रहेछ।
धेरै आउँदैन क्या त्यो, तिमीलाई धेरै भयो 4-5 मार्कमा आउँछ, एउटा सर्ट क्वेसन आउँछ 4 मार्कको।
एउटा मात्रै सन्देश छ कि, जस्तै A minus B, B minus A, यस्तो एउटा
माइनस।
त्यो मैले पढाएको थिएँ नि तिमीहरूलाई होइन अस्ति के हो, त्यो क्वेसन चाहिँ एकदमै आउँछ फेरि, त्यही भएर तिमीहरूले त्यो प्र्याक्टिस गर्ने के, डाउट लाग्यो
मात्रै सन्देश छ।
सर कम्प्लिमेन्टको एउटा क्वेसन यहाँ।
भने सोध्ने मलाई, तर त्यसलाई तिमीले त्यसलाई छोड्ने नै होइन जाँचमा त, कन्फर्म क्वेसन हो, बुझ्यौ नि?
सर
हजुर।
कम्प्लिमेन्टको गरौँ न एकचोटि फेरि एउटा क्वेसन।
ए बाबा टाइम सकिनला यहाँ, तिमी बल्ल आएर ह्यात्तेरी विशाल अग्रवाल कहाँ थियौ तिमी?
आएको थिएँ अघि लाइन गएको के सर, बिचमा फेरि डाटा लिएर आएको बल्ल।
टाइम सक्यो नि त, अब सर आउनुहुन्छ होला उता। कुनको गरे तिमीले भनेको? कम्प्लिमेन्टको रे?
अँ सर, टेन्स कम्प्लिमेन्टमा के त्यो फर्मुला डाइरेक्ट आउँदो रहेछ होइन सर?
तिमीलाई म छुट्टै उस गरिदिन्छु पछि, मलाई मेसेज गर है दिउँसोतिर, हुन्छ?
यस्तो के नाइन्स कम्प्लिमेन्ट भनेको RN minus 1 minus N गर्ने हो, अनि टेन्स र 2 भने नि त्यो डाइरेक्ट फर्मुला हुन्छ के
फर्मुला छ के? फर्मुला छ कि पछि उस गरिदिउँला, न त साथीहरूसँग सोधिदिनु भयो, नत्र पछि म तिमीलाई उस गरिदिन्छु है।
सर यो टुज कम्प्लिमेन्टको नि बिट नचेन्ज गरिकन फर्मुला लाएर गर्न मिल्छ है?
मिल्छ मिल्छ, फर्मुलै छ त।
RN minus an.
फर्मुलै छ के, आर्स कम्प्लिमेन्ट र R-1 कम्प्लिमेन्टको लागि दुइटैको लागि फर्मुला छ, तर मैले चाहिँ वान्स र टुजको लागि चाहिँ त्यो बिट बाई बिट कम्प्लिमेन्ट गरेर पनि सिकाइदिएको हो क्या सजिलोको लागि भनेर, नत्र भने तिमीले फर्मुलैबाट गर्नुपर्छ खासमा, तिमीलाई सोध्यो भने चाहिँ है, बुझ्यौ?
मिनुएन्ड र सब्ट्राहेन्ड गरेर गर्ने हो नि सर त्यसको टुज कम्प्लिमेन्टको नि।